मैले आफू जन्मेको मेरो देश नेपाल र आफ्नी स्वर्गवासी आमाको कसम खाएर लाइभ टेलिभिजनमा सारा दर्शक सामु गरेको बाचा आज होइन, केही समय अगाडि नै पूरा गरिसकेको थिएँ। मैले अमेरिकी पासपोर्ट त्यागेको विषय प्रचारमा ल्याउन नचाहेको मात्रै हुँ, तर देशको प्रेस काउन्सिल, त्यसका कार्यवाहक अध्यक्ष, देशका होनहार वरिष्ठतम पत्रकारहरू, मन्त्रालयका दिग्गज दिग्गज सचिव, उपसचिव, सहसचिवहरू, कानुन बुझ्न केही बाँकी नै नरहेका वकिलहरू सबै एकै ठाउँमा बसेर मलाई 3 वर्षे जेल कोच्ने नियम पढाउन थालेपछि म यो भन्न बाध्य भएँ कि मैले औपचारिक रूपमा, आधिकारिक रूपमा सम्पूर्ण प्रक्रिया पुर्याएर गर्वले अमेरिकी पासपोर्ट, सिटिजनसिप ससम्मान अमेरिकी दूतावास मार्फत अमेरिकी सरकारको स्टेट डिपार्टमेन्टलाई बुझाइसकेको छु। कार्यक्रम बन्द गराउन र मलाई सकेसम्म नेपालबाटै निकाल्न पत्रकारिता क्षेत्रकै वरिष्ठ र तिनलाई राज्यका कुनै पनि ढड्डामा रहेको गोप्य सूचना दिने केही कर्मचारीहरूले थाहा नपाउन् भनेर पनि यो सूचना लुकाएको थिएँ। देशै निकाला गर्नुपर्ने के अपराध गरेछु, 3 वर्ष जेलमा जान पर्ने के अपराध गरेछु भनेर सोचेको सोचेछु। देशका लाखौं युवाहरू जस्तै थोरै रहर र धेरै बाध्यता बोकेर म विदेशी, केही जानेर सिकेर परदेश त्यागी घरदेश फर्किए। पुनः थोरै रहर र धेरै नितान्त व्यक्तिगत परिस्थितिले जन्माएको बाध्यताले गर्दा मैले अमेरिकी पासपोर्ट लिनु पर्यो। यो मेरो गल्ती नभए पनि कमजोरी जरुर थियो। शब्दहरूको बान्की मिलाएर, तर्कहरू कनी कुथी भए पनि दिएर, निन्याउरो अनुहारमा सहानुभूति खोजेर मैले न्वारानदेखिकै बल लगाएर ढाकछोप वा पुरपार गर्न खोजे पनि यो मेरो कमजोरी नै हो। यसका लागि मैले गाली खानै पर्छ, आलोचना सुन्नै पर्छ, शिष्ट अशिष्ट, श्लील अश्लील सब गाली पेटभरि खाएर मात्रै म यो दोषबाट मुक्त हुन सक्दछु। मैले नेपालको नागरिकता बुझाएर एनआरएन कार्ड लिएको भए नेपालमा काम गर्न कुनै झन्झटको सामना गर्नुपर्ने नै थिएन। नेपाल सरकारले गैर आवासीय नेपालीहरूलाई एनआरएन कार्ड लिएपछि नेपाली नागरिक सरह व्यापार व्यवसाय आदि गर्ने सुविधा दिएको छ, तर त्यसका लागि मैले नेपाली नागरिकता बुझाउनु पर्थ्यो। मलाई चिटिक्क परेर शिरमा ढाका टोपी ढल्काएको, दुवै कान देखिने फोटो भएको प्राण जस्तै प्यारो नेपाली नागरिकता कुनै पनि मूल्यमा गुमाउनु थिएन। त्यसैले संसारको कुनै पनि देश जान भिजै लिन नपर्ने, संसारमै औँलामा गन्न सक्ने मानिसले मात्र परित्याग गरेको अमेरिकी नागरिकता र पासपोर्ट हाँसेर नाचेर गर्वका साथ त्यागिदिए। मसँग अहिले अमेरिकाको भिजा पनि छैन। अमेरिका मात्र हो र मसँग त कुनै पनि देश जाने भिजा नै छैन। मलाई देशैबाट लखेट्नुपर्छ भन्नेहरूले अब आँखा लगाउने भनेको त्यही मैले माया गरी जतनले राखेको ढाका टोपी ढल्काएको फोटो भएको नेपाली नागरिकता मात्रै हो। मलाई थाहा छ, मेरो त्यही प्यारो नागरिकता पनि खोज्ने कानुनी व्यवस्था कहीँ न कहीँ संविधानमा लेखिएको छ होला भनेर संविधानका पाना पाना म्याग्निफाइङ ग्लास लगाएर खोज्ने कामको सुरुवात पनि भइसकेको छ। तर यतिखेरसम्म नेपाल सरकारले, गृह मन्त्रालयले त्यो मेरो प्यारो ढाका टोपी ढल्काएको, दुवै कान देखिने मरन्च्यासे चुच्चो न चुच्चो नाक भएको फोटो भएको नागरिकता बदर गरिसकेको छैन। देशबाट निकाल्न मरिमेटी लागि पर्नेले 2-3 वर्ष जेलै कोच्ने मास्टर प्लान बनाउन सक्नेले अब मलाई विदेशी भन्न नपाएपछि नागरिकता नै खारेज गर्न पनि पहल गर्न सक्लान्। यदि त्यस्तो भयो भने त म देशै नभएको मानिस हुनेछु, मेरो त देश नै हुने छैन, म त देशै हराएको मान्छे हुनेछु। जन्मभूमिमा केही गरौँ भनेर विदेशको सुख सुविधा ऐस आराम त्यागेर आएको छु। मलाई अब घरिघरि नजिस्काउनु होला। विवेकले भ्याएसम्म यो देशको सेवा गरेको छु, नेपालकै नाममा विश्व कीर्तिमान पनि राख्न भ्याएको छु। आवाजविहीनहरूको दरिलो र अलि चर्कै भए पनि युग युगसम्म सुन्न सकिने आवाज बनेर यही देशमा मगमगाउन चाहन्छु, यही माटोमा मर्न चाहन्छु। म नेपाली थिएँ, म नेपाली हुँ र नेपाली नै रहेर मर्न पाऊँ भन्दै बाँचुन्जेल यही भन्न पाऊँ कि आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। आज पनि अर्को एउटा विशेष एपिसोड लिएर उपस्थित भएका छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। आदरणीय दर्शक महान।